फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। धेरै पछि चाहिँ मैले चाहिँ भिडियो राख्दैछु, किनभने मेरो अलिकति समय नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब भिडियो राख्नु नपाएको हो साथीहरू। त्यसमा चाहिँ एकदम क्षमा प्रार्थी छु, नरिसाउनु होला सबैजना, मेरो जति मलाई सपोर्ट गर्नुहुन्छ नरिसाउनु होला भन्न चाहन्छु। र आज चाहिँ कसको बारेमा के को बारेमा मलाई चित्त नबुझेर मैले चाहिँ बनाइरहेको छु, बोलिरहेको छु भनेदेखि हर्क साम्पाङ। हर्क साम्पाङ भनेको दैचिउरे हो, यता पनि ठिक्क उता पनि ठिक्क। अहिले त्यो भाइले चाहिँ एउटा प्रश्न सोधिरहेको छ हर्क साम्पाङलाई, हर्क साम्पाङले के भनेको छ त जवाफमा दिँदाखेरि, म चम्किनुलाई, म भाइरल हुनुलाई मैले के बालेनको नाम चाहिँ मैले चाहिँ गर्नुपर्छ त, बालेनको नाम मैले त्याग्नुपर्छ त जस्तो किसिमको भनेको छ नि। हो, बालेन शाह भएन भने हर्क साम्पाङ भनेको केही पनि होइन कि, एउटा कपालको बालेन शाहको एउटा कपालको रौँ जति नै होइन क्या हर्क साम्पाङ भनेको। ठुलो कुरा नगरी हुन्छ हर्क साम्पाङले चाहिँ, किनभनेदेखि पहिला त्यही बालेन शाहलाई चाहिँ हर्क साम्पाङले के भने देश लुट्छ रे, देश बेच्छ लुसिफर भनेर हर्क साम्पाङले भन्यो कि भनेन पटक पटक। अनि फेरि आएर चाहिँ जमिनको विवादमा गर्दाखेरि बालेन शाहले चाहिँ जमिन चाहिँ अलिकति चाहिँ भनौँ न इन्डियाको भन्दा बढी, इन्डियाले पनि जमिनको भूभाग चाहिँ नेपालले मिचेको छ, इन्डियाको नेपालले मिचेको छ भनेपछि चाहिँ अनि फेरि पनि राजीनामा दिनुपर्छ भनेको हो कि यस्तो प्रधानमन्त्री चाहिँदैन, जे पाइ त्यही बोल्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन, राजीनामा दिनु पर्यो यस्तो प्रधानमन्त्री भनेर हर्क साम्पाङले पटक पटक बोलिरहेको सबैलाई थाहा छ। अहिले आएर दैचिरो कुरा गरेर हुँदैन। तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ दैचिउरे लाग्छ कि लाग्दैन? कमेन्ट म्यासेज गर्नु होला। र हर्क साम्पाङ जस्तो मान्छे तपाईँलाई कस्तो लाग्छ? त्यो भएर चाहिँ त्यस्तो भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ हर्क साम्पाङ? बालेन शाहको विरोध यति खर्यो कि यति गर्यो कि हर्क साम्पाङले यति खैरो खन्यो कि त्यही पनि होइन हर्क साम्पाङलाई चाहिँ बालेन शाहले केही पनि भनेन। किन थाहा छ? किन भनेन भनेदेखि चाहिँ सबलाई थाहा छ कि हर्क साम्पाङ भनेको दैचिउरे हो। त्यस कारणले गर्दा बालेन शाह भनेको बोल्ने मान्छे होइन, काम गरेर देखाउने एउटा नेता हो, सबैजनाको एउटा चाहिँ छोरो हो, एउटा लिडर हो, एउटा बलियो खम्बा हो बालेन शाह प्रधानमन्त्री अहिलेको जुन हुँदै हुन्छ। उहाँले धेरै राम्रो राम्रो कामहरू चाहिँ गरिरहेको छ। पहिला मेयर हुँदाखेरि पनि धेरै राम्रो काम प्रधानमन्त्रीले गर्नु नसकेको काम उहाँले गर्यो। अब अहिले चाहिँ जनताहरूको सपोर्ट पाएर चाहिँ अहिले चाहिँ जेनजीको सपोर्ट र जनताको सपोर्ट पाएर चाहिँ जुन किसिमको चुनावमा चाहिँ केपी ओलीलाई 50,000को डिफ्रेन्टमा चाहिँ भोटमा चाहिँ बालेन शाहले चाहिँ हरायो। त्यो भनेको जनताको माया, जनताको विश्वास हो। त्यस कारणले गर्दा हरेक जनतामा चाहिँ बालेन बसेको छ र बालेनले चाहिँ केही राम्रो काम गर्छ र सुकुम्बासीहरूले नि भनेको छ कि बालेन शाहले हाम्रो लागि चाहिँ धेरै राम्रो काम गरेको छ र अब हामीलाई चाहिँ लाल पूजा चाँडै नै दिँदैछ भनेर सुकुम्बासीहरूले नि भनेको छ। जसले बोलेको छ नि त्यो हुकुमबासी हो। हुकुमबासीले चाहिँ बालेन शाहलाई जे पाइ त्यही भन्ने, जे पाइ त्यही बोल्ने हुकुमबासीले हो, सुकुम्बासीले होइन। मेन हुकुम भनेको काठमाडौँमा चाहिँ हुकुमबासी बढी छ, सुकुम्बासी कम र हुकुमबासी बढी। सुकुम्बासी कस्तोलाई सुकुम्बासी भनिन्छ भने नि जसको आफ्नो नाममा एउटा जग्गा हुँदैन, गाउँमा हुँदैन, काहीँ पनि एउटा जग्गा एउटा टुक्रो जमिन हुँदैन, त्यस्तोलाई हुन्छ सुकुम्बासी। अब सुकुम्बासी भनी गाउँमा चाहिँ रोपनी रोपनी जग्गा बिघा बिघा कट्ठा कट्ठा जग्गा हुने, अनि छोराछोरी अमेरिका अस्ट्रेलिया हुने, अनि सुकुम्बासी भनी तिन तला घर ढलान छाउनुलाई सुकुम्बासी भन्ने, अनि त्यस्तै हुकुमबासीले चाहिँ बालेन शाहलाई चाहिँ जे पाइ त्यही भन्ने र मिडियालाई भ्रम फैलाउने जुन किसिमको काम गर्छ नि त्यो चाहिँ बेकारै गरे जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? र हर्क साम्पाङको बारेमा पनि तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ लाग्छ कि हर्क साम्पाङ भनेको दैचिउरे मान्छे हो, यता गए नि ठिक्क उता गए नि ठिक्क, के होइन? त्यही बालेनलाई नाना थरी भन्ने, त्यही बालेनसम्म अँगालो मारेर फोटो खिच्ने, त्यही बालेनसम्म चाहिँ मैले केही पनि भनेको छैन भने लाज लाग्दैन? कुन मुखले बोलेको हर्क साम्पाङजीले? दुई जिब्रे हो, दैचिउरे हो हर्क साम्पाङ भने। त्यस कारणले गर्दाखेरि चाहिँ खालि आफ्नो दोष लुकाउनुको लागि बालेन शाहलाई पटक पटक दोष लाउने हर्क साम्पाङ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? कतिलाई त मैले हर्क साम्पाङको बारेमा यस्तो भिडियो बनाउँदाखेरि चाहिँ कतिलाई त कस्तो लाग्ला भनेदेखि चाहिँ ए यो चाहिँ कुरै नबुझी भिडियो बनाएको छ, यो त हर्क साम्पाङ जस्तो राम्रो मान्छे कोही हुँदैन, हर्क साम्पाङ बन्नुपर्ने हो प्रधानमन्त्री भन्ने किसिमको चाहिँ कुरा गर्ला तपाईँले। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने खालको मान्छे होइन र प्रधानमन्त्री बनेर हर्क साम्पाङले गर्ने भनेको केही होइन। त्यो ढुङ्गा माटो बोक्ने हो र बोकाउने हो। ढुङ्गा माटो बोकेर केही फरक हुँदैन। देश उन्नति प्रगति हुनुलाई चाहिँ दिमाग चाहियो, देश उन्नति प्रगति हुनुलाई कल कारखाना हुनु पर्यो, ठुल्ठुलो फ्याक्ट्रीहरू हुनु पर्यो र देश उन्नति प्रगति हुनुलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ भनौँ न डोनेसन ल्याउनु सक्नु पर्यो क्या, मन्त्रीले डोनेसन ल्याउनु सक्नु पर्यो देशलाई चलाउनुको लागि, फ्रीमा डोनेसन बजेट पैसा ल्याउनु सक्नु पर्यो। ठुल्ठुलो कल कारखाना जति बन्द छ त्यो कल कारखाना चलाउनु पर्यो। जति हाम्रो त्यो युवाहरू दिदीबहिनी दाजुभाइ चाहिँ रोजगारीको लागि चाहिँ बाहिर गएको थियो तिनीहरूलाई रोक्नु पर्यो र तिनीहरूलाई यहीँ नै काम दिनु पर्यो र मेन चाहिँ कृषिमा ध्यान दिनु पर्यो। मेन भनेको कृषि हो। नेपालको भनौँ न एकदम अर्ग्यानिक चिज भनेको हाम्रो चाहिँ फलफुलहरू भयो, तरकारीहरू भयो होइन, किसानहरूले उगाउने त्यो अहिले चाहिँ राम्रो एउटा भाउ दिएको छ बालेन शाहले, किनभने इन्डियाको तरकारी ब्यान गरेको छ, अब तरकारी नल्याउने। अस्ति आँपको कुरा गरेँ, आँप पनि ब्यान गर्यो, किनभने इन्डियाको आँपमा चाहिँ औषधि मिसावट हुन्छ र मोटो लेयर लेयर हुन्छ, बोक्रा हुन्छ। हाम्रो इन्डिया जस्तो मालदा आँप जस्तो हुँदैन क्या, फरक छ क्या, हाम्रो माटै फरक। हाम्रो देश भनेको कहाँ स्वर्ग, स्वर्ग र नर्कमा फरक पर्दैन। नर्कमा भने राक्षसहरू बस्ने, स्वर्गमा भने भगवान्हरू बस्ने, फरक त त्यत्तिकै भइहाल्छ। त्यस कारणले गर्दाखेरि नेपाल जस्तो देश न रहन्छ, न कहिले थियो, न कहिले हुनेछ हाम्रो देश। र हाम्रो जनताहरू पनि एकदमै राम्रो छ। र कोही कोही चाहिँ अर्काको लैलैमा लागेर जे पाइ त्यही बोल्ने, 2-4 हजार मासु भातमा बिक्ने, 2-4 हजार पैसामा बिक्दाखेरि यो देश चाहिँ आजसम्म चाहिँ उन्नति प्रगति गर्न नसकेको र पुरानो नेताहरू चाहिँ कमिसनमा बिकेर चाहिँ इन्डियाको कमिसनमा बिकेर चाहिँ यो देश चाहिँ उन्नति प्रगति नलागेको। न त केपी ओलीले जमानामा चाहेको भए नेपाल कहाँबाट कहाँ पुग्थ्यो, विकसित हुन्थ्यो कि हुँदैन ल भन्नु त। अहिले जस्तै बालेन शाह आएको कति नै भएको छ, 3 महिना भएको छैन बालेन शाह आएको। 3 महिनामा हुँदाखेरि चाहिँ कतिजनाले विदेशी कम्पनीहरूले चाहिँ म नेपालमा लगानी गर्छु, अब बलियो सरकार आएको छु, म नेपालमा लगानी गर्छु भनेर कति चाहिँ आएको छ। र कति चाहिँ जनताहरू चाहिँ अस्ट्रेलिया 5 वर्ष 10 वर्ष बसेको मान्छेले म नेपालमै के गर्छु, अब आएर त बलियो सरकार आएको छ, बालेन शाहको सरकार, हामीलाई यस्तै सरकार चाहिन्छ भनेर पैसा नेपालमा लगानी गर्ने चाहिँ मान्छेहरू डराउँथ्यो क्या। किनभनेदेखि नेपालको यो राजनीतिमा चाहिँ जतिखेर पनि 2-2 वर्षमा चाहिँ प्रधानमन्त्री बाँडी खाने छ नि, कहिले शेरबहादुर 2 वर्ष खाने, कहिले केपी ओली 2 वर्ष खाने, कहिले पुष्पकमल दाहाल 2 वर्ष खाने। यिनीहरूले भनेको देशलाई बाँडी बाँडी खाने र देशलाई खोक्रो बनाउनु बाहेक यिनीहरूले केही काम गरेको थिएन, गर्ने पनि थिएन। र यिनीहरूको पैसा कहाँ कहाँ राखेको छ त्यो छानबिन गरेर सरकारले ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट म्यासेज गर्नुहोला। जाँदा जाँदै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू होइन। भोलिदेखि यस्तै सधैँ अपडेटमा आउँछु, किनकि म एकदम बिजी भएको कारणले मेरो विशेष काम भएको कारण नआएको साथीहरू, त्यसमा क्षमा प्राप्ति छु होइन। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, बाई बाई साथीहरू।